नमस्ते, यहाँहरू सम्पूर्णलाई हामी मलेसियाबाट स्वागत गर्न चाहन्छौँ। टिम गोल नेपाल.com हामी मलेसियामा यसै 31 तारिक र 1 तारिकमा हुने दोस्रो एनपेनाङ गोल्ड कप फुटबल प्रतियोगिताको हामी प्रत्यक्ष प्रसारणको तयारीमा छौँ र यो प्रतियोगिता 31 तारिक र 1 तारिक यसै मैदानमा हुँदैछ। हामी यस मैदानको तयारीको अवस्थाको बारेमा यस मैदानमा आएर हामी यहाँ रहनुभएका एनपेनाङ क्लबका आदरणीय अध्यक्ष अङ्कित थापा मगर, यसै गरी यहाँ रहेका यो प्रतियोगिता सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने व्यक्तित्वहरूसँग हामी कुराकानी पनि गर्न गइरहेका छौँ। सर्वप्रथम हामी यस एनपेनाङ एफसीका आदरणीय अध्यक्ष अङ्कित थापा मगरलाई स्वागत गर्न चाहन्छौँ। अङ्कितजी, यहाँलाई गोलनेपाल.कममा स्वागत छ।
एकदम एकदम नमस्ते।
पक्कै पनि यो एनपेनाङ गोल्ड कप दोस्रो संस्करणसम्म आइरहँदा यहाँले प्रत्येक वर्ष पुरस्कार राशि बढाउँदै गइराख्नु भएको छ। यो दोस्रो संस्करणको तयारीको अवस्थाको बारेमा केही जानकारी दिनुहोस् न।
अब भन्नुपर्दा हाम्रो यो वर्ष गएको वर्ष पहिलो पहिलो आयोजना भएको कारणले गर्दा केही कुराहरू हामीले सिक्ने मौका पाइयो। त्यो सँगसँगै अहिले यो आयोजनामा चाहिँ हामीले धेरै कुराहरू सुधार ल्याएको छौँ र मेरो दाईहरू सबैले होइन साथीभाइहरूले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। सँगसँगै मर्चेन्ट आइपीले पनि एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यसको कारणले गर्दा हामीलाई यो आयोजना गर्न जस अलि अलि जो सजिलो भइरहेको छ भनौँ न।
यो प्रतियोगिता मलेसियाको महान चाड हरिरायको अवसरमा आयोजना भइरहेको छ। अघिल्लो वर्ष पनि यसै समयमा यो प्रतियोगिता आयोजना भएको थियो। यो प्रतियोगितामा सहभागिता रहेका टिमहरूको बारेमा पनि केही जानकारी दिनुहोस् न।
यो दोस्रो पेनाङ गोल्ड कपमा चाहिँ अहिले हाम्रो यो आयोजनामा चाहिँ 18वटा टिमले सहभागिता जनाउनु भएको छ, जसमा जोहोर बारूबाट पनि आउनु भएको छ, केएलबाट पनि आउनु भएको छ है, त्यस लगतै इपोबाट पनि आउनु भएको छ र पेनाङमा पनि धेरै क्लबहरू जोइन हुनुभएको छ। जो सबै क्लबहरूको जो राम्रै एउटा तयारी भइरहेको छ भन्ने मैले जानकारी पाएको छु। जस कम्पिटिसन एकदमै राम्रो हुन्छ यो पटक र एउटा च्यालेन्जिङ पनि हुन्छ हरेक टिमलाई, त्यही भन्न चाहन्छु।
पक्कै पनि यो नेपाली फुटबलको इतिहासमा यहाँहरूले मलेसियामा रहेर नेपाली फुटबलको विकासमा गर्नुभएको योगदानको हामी उच्च सम्मान गर्न चाहन्छौँ। यहाँले मलेसियामै रहेर पनि नेपाली फुटबललाई गरिरहनु भएको मायालाई हामी हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छौँ। यहाँ एनएसएल टिमको महत्त्वपूर्ण मेम्बर पनि हुन्छ, जसले आफ्नै क्लब पनि सञ्चालन गरिराख्नु भएको छ। यसै गरी यो प्रतियोगिता यहाँ मुख्य प्रायोजकको रूपमा मर्चेन्ट ट्रेड र आइपे रेमिटले यो प्रतियोगितालाई सौजन्य गरेको छ। यहाँ रहनुभएका नेपाली व्यवसायीहरूको यहाँलाई कतिको साथ रहेको छ?
अहिले हाम्रो पेनाङभित्र रहनुभएका जति पनि व्यवसाय साथीहरूले चाहिँ मलाई एकदमै साथ दिनुभएको छ, चाहे फिजिकल होस् चाहे फाइनेन्सियल होस्, हरेक तर्फबाट सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगको मार्फत नै मैले यो आयोजना गर्नको लागि एकदम सजिलो भएको हो। किनभने अब मेरो टिममा सबैजना व्यवसायी साथीहरू हुनुहुन्छ, बिएम व्यवसायी, त्यसपछि अरू लगायत साथीहरू सबैले आफ्नो तर्फबाट सक्ने एकदमै राम्रो सहयोग गर्नुभएको छ।
पक्कै पनि मैले अर्को कुरा यहाँ जोड्न चाहेँ। नेपाली महिला राष्ट्रिय टोलीका खेलाडीहरू पनि यो प्रतियोगिताको दौरान यस प्रतियोगितामा उपस्थित हुने हामीले जानकारी समेत पाएका छौँ। पछिल्लो समय नेपालमा भएको विभिन्न गोल्ड कपहरूमा यहाँले प्रीति राई र अनिता बस्नेतलाई यो प्रतियोगितामा अतिथिको रूपमा निमन्त्रणा दिनुभएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र नेपालमा भएको गोल्ड कपहरूमा जुन प्रीति राईको क्रेज, जसलाई चाहिँ सशस्त्र प्रहरी बलले निकै नै सुरक्षा गरेर चाहिँ लिएर जानु परेको थियो, यहाँ प्रीति राई आइरहँदा नेपाली दर्शकहरूको बाट यहाँ सुरक्षाको लागि यहाँहरूले के कस्तो प्रबन्ध मिलाउनु भएको छ?
यो एकदम चुनौतीको कुरा पनि हो होइन, किन चाहिँ हामीले देखि पनि रहेको छौँ अहिले नेपाली फुटबलमा अहिले जो इलाममा भइरहेको गेमहरू जस्तै चितवनमा भएको गेमहरूमा उहाँहरूलाई सेफ्टी दिनको लागि सशस्त्र प्रहरी बलले धेरै अलि गाह्रो नै भइरहेको देखिरहेको थियौँ। तर त्यस्तो हुँदैन मलेसियामा। हामीले त्यसको लागि अग्रिम नै हामी सबै टिम मेम्बरहरू बसेर उनीहरूलाई कसरी सेफ्टी दिने त्यो विषयमा हाम्रो एक फरक प्रकारको हामीले सोचहरू बनाएको छौँ र त्यसको सेफ्टीको लागि पनि हामीले धेरै कुराहरू बनाइसकेको छौँ। यहाँ ग्राउन्डमा पनि अब जता पाए उतै त्यसरी छिर्न नमिल्ने तरिकाले हामीले त्यसरी मेन्टेन गर्छौँ। जस त्यस्तो अप्ठ्यारो हुँदैन, उहाँहरूलाई हामी सेफ्टीको साथमै हामी राख्नेछौँ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ र यो प्रतियोगिता सञ्चालन गर्नको लागि देश विदेशमा रहनुभएका गोल नेपाल हेरिराख्नुभएका दर्शकहरू र यो प्रतियोगिता सम्पन्न गर्नको लागि सहयोग गर्नुभएका व्यक्तित्वहरूलाई र व्यवसायीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई धन्यवाद भन्न चाहन्छु कि पेनाङ गोल्ड कप दोस्रो मर्चेन्ट ट्रेड आइपी पेनाङ गोल्ड कप बनाउनको लागि सबैजना साथीभाइ लगायत हाम्रो मर्चेन्ट ट्रेड आइपे र दाजुहरूले जो सहयोग गर्नुभएको छ, हाम्रो मलेसियामा पनि हामीले एउटा नेप्लिज फुटबल एसोसिएसन बनाएको थियौँ, उहाँबाट पनि मलाई एकदम सहयोग भएको छ र सबैको सहयोगमा हामीले जो आयोजना गर्न गइरहेको छौँ त्यसको लागि म एकदमै आफ्नो तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु।
यहाँको कार्यकालमा यो दोस्रो मर्चेन्टेड आइपे रेमिट पेनाङ गोल्ड कप फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो सँगै यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एन पेनाङ एफसीका आदरणीय अध्यक्ष, युवा व्यवसायी मलेसियामा रहेर जसले व्यवसाय समेत गरिराख्नु भएको छ। नेपाली फुटबलमा पनि उहाँ पोखरा थन्डर्सको मालिक समेत हुनुहुन्छ। हामी यो प्रतियोगिताको सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ। यहाँहरू golnepal.com हेर्दै गर्नुहोला।